Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
आज प्रतिनिधि सभाको बैठक बस्दै विपक्षीका 50 भन्दा बढी अस्वीकार प्रस्ताव असफल पार्दै अध्यादेश पारित गर्ने सरकारको तयारी। पूर्वराष्ट्रपति भण्डारी र पूर्वउपराष्ट्रपति पुनको राजनीतिक सक्रियताले पदीय गरिमा र लोकतन्त्रलाई कमजोर बनाउने चिन्ता, एमाले र माओवादीभित्र पनि असन्तुष्टि। नेपालले संयुक्त राष्ट्र संघमा प्रतिबद्धता जनाएको 45 वर्षपछि उपभोक्ता अदालत गठन। हाललाई राजधानीका 3 जिल्ला हेर्ने, कालाबजारी गर्नेलाई तत्काल कारबाही हुने। अमेरिकापछि विश्व स्वास्थ्य संगठनबाट अलग हुँदै अर्जेन्टिना, कोरोनाका बेला लकडाउन गरेका कारण अलगिने निर्णय गरिएको राष्ट्रपति जेभीयर मिलेइको भनाई। र रियाल मड्रिड कोपा डेल रेको सेमिफाइनलमा लेगानेस 3-2 गोल अन्तरले पराजित। गार्सियाले इन्जुरी टाइममा गरेको गोल मड्रिडका लागि निर्णायक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रतिनिधि सभाको बैठक आज बस्दैछ। संसदमा पेश भएका अध्यादेशहरूलाई निर्णयार्थ पेश गरेर प्रतिनिधि सभाबाट आज नै पारित गराउने तयारी सत्ता गठबन्धनले गरेपछि प्रमुख प्रतिपक्षी दलहरूले रोक्ने रणनीति बनाएका छन्। संसदमा प्रतिनिधित्व गर्ने मुख्य 5 दलका प्रमुख सचेतकहरूसँग सभामुख देवराज घिमिरेले हिजो गरेको छलफलमा सरकारले पेश गरेका 6वटा अध्यादेशमाथि सदनमा दर्ता भएका अस्वीकारको सूचनालाई निर्णयार्थ पेश गर्ने सहमति भने जुटेको छ। अध्यादेश अस्वीकार गर्नेहरूको तर्फबाट सामूहिक प्रस्ताव पेश गर्ने र हरेकलाई 3 मिनेट समय दिइने तयारी सरकारको छ। त्यसपछि आज नै प्रतिनिधि सभाबाट पारित गर्ने तयारी सत्ता पक्षको छ।
अध्यादेश प्रस्तुत गर्ने कुरा अस्वीकार गर्ने सांसदजीहरूको सामूहिक रूपमा परेको उमा चाहिँ एकजनाले प्रस्ताव प्रस्तुत गर्ने, 5 मिनट उहाँहरूले बोल्ने, अनि त्यसपछि 3-3 मिनट प्रत्येक मान्यजीहरूले आफ्नो कुरा राख्ने, अनि भोटिङ चाहिँ सामूहिक रूपमा जुन जुन प्रस्तुतकर्ता सांसदजीहरूले प्रस्तुत गर्नुहुन्छ त्यसमा।
नेपाली काङ्ग्रेस, नेकपा एमाले सहित सरकारलाई समर्थन गरेका दलहरू संघीय संसदको दुवै सदनबाट अध्यादेश पारित गराउने रणनीतिमा छन्।
सरकारले अस्ति जारी गरेका अध्यादेशहरू जो 18 गते टेबल भएको छ, यसका पक्षमा उभिने कुरामा सरकार पक्षमा रहेका राजनीतिक पार्टीहरूमा कुनै बेमेल छैन, कुनै असहमति छैन। सबै दलहरू एक ठाउँमा छौँ। हामी लोअर हाउसमा पनि स्ट्रङ मेजोरिटीका साथ अध्यादेश भोलि पारित हुन्छ, हामी पारित गर्छौँ। राष्ट्रिय सभामा पनि कुनै समस्या छैन। सत्तारूढ दलहरूको बिचमा कुनै समस्या छैन भनेपछि सत्तारूढ दलमै भएका केही दललाई तपाईँ बाहिर एक्सक्लुड गरेर तपाईँ तथ्याङ्क गर्ने भने त अल्पमत परिन्छ त।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र सहितका विपक्षी मोर्चामा रहेका रासोपा, एकीकृत समाजवादी, राप्रपा, जनमोर्चा भने अध्यादेश दुवै सदनबाट अस्वीकार गरेर जानुपर्नेमा उभिएका छन्। प्रतिनिधि सभामा अध्यादेश पारित गरेर अघि बढ्नका लागि काङ्ग्रेस एमालेको बहुमत संख्या रहे पनि राष्ट्रिय सभामा सरकारलाई समर्थन गरेका जसपा नेपाल असन्तुष्ट छ। अध्यादेशलाई असफल गराउने रणनीतिमा जुटेका विपक्षी दलले जसपा नेपालका नेताहरूसँग पनि छलफल गरेका छन्।
दुवै सदनमा हाम्रो दलको तर्फबाट मात्रै होइन, अरू विपक्षी दलको तर्फबाट पनि हामीले चाहिँ अस्वीकारको सूचना राखिसकेका छौँ, दर्ता भइसकेको छ। त्यो बारेमा हामी प्रस्ताव पनि राख्छौँ र त्यसमा हामी छलफलमा पनि जसले चाहिँ सूचना दिएका छौँ हामी छलफलमा पनि भाग लिन्छौँ र भाग लिने मात्रै विषयवस्तु नभइकन हामी के भन्छौँ त भनेर भन्दा हामी भाग लिने मात्रै विषयवस्तु होइन कि यसलाई अस्वीकार नै गर्नुपर्छ भनेर पनि हामीले सबै दलहरूसँग चाहिँ आफ्नो कुरा पनि अगाडि बढाइरहेछौँ, छलफल पनि अगाडि बढाइरहेछौँ।
सभा नियमावलीले भनेअनुसार राजनीतिक पार्टीहरूबीच सहमति गरेर त्यसमा आफ्ना कुरा राख्ने, त्यसलाई निर्णयार्थ प्रस्तुत गर्ने भन्ने विषय टुङ्ग्याएको छ एउटा कुरा। अर्को कुरा भोलि प्रमुख प्रतिपक्षी दलको नेताले बोल्ने पनि कुरा छ। अब त्यो पनि भोलिको कार्यसूची अलि धेरै र अलि लामो हुने भएर त्यहाँ कहाँ कतै केही सम्झौता गर्न सकिन्छ कि भन्ने छलफल भयो।
सत्तापक्षले भने राष्ट्रिय सभाबाट पनि सहज पारित गर्न जसपा नेपाललाई मनाउने प्रयास गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव बीच यसबारे छलफल समेत भएको छ। अध्यादेश पास र फेल गराउने रणनीतिमा जुटेका सत्तापक्ष र विपक्षी दलले आजको राष्ट्रिय सभा बैठकमा अनिवार्य उपस्थित हुन सांसदहरूलाई निर्देशन समेत दिएका छन्। संसद बैठक नियमित रूपमै अघि बढ्नेमा भने दलहरूबीच सहमति भएको छ। आजको बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सम्बोधन गर्ने कार्यतालिका छ।
संघीय संसदको आज बस्ने दुवै सदनको बैठकमा सरकारले 6वटा अध्यादेश पेश गर्ने तयारी गरेको छ। तर अध्यादेश प्रतिनिधि सभाबाट सजिलै स्वीकृत भए पनि राष्ट्रिय सभामा सरकारको बहुमत नभएकाले त्यहाँ र जनता समाजवादी पार्टी नेपाल निर्णायक छ। यही अवस्थालाई जसपा नेपालले आफ्नो राजनैतिक बार्गेनिङको कार्ड बनाएको छ। सरकारले ल्याएको अध्यादेश राष्ट्रिय सभाबाट पास हुन अप्ठ्यारो परेपछि यसकै आडमा सत्ता राजनीतिको खेल सुरु भएको छ। संघीय संसदको आज बस्ने दुवै सदनको बैठकमा सरकारले 6वटै अध्यादेश पेश गर्ने तयारी गरेको हो। तर प्रतिनिधि सभाबाट अध्यादेश स्वीकृत भए पनि राष्ट्रिय सभामा सरकारको बहुमत नहुँदा अध्यादेश स्वीकार हुने नहुनेमा अन्यल देखिएको छ। अध्यादेश स्वीकृत गर्ने नगर्ने निर्णायक भूमिकामा जसपा नेपाल रहँदा उसले सत्ताको बार्गेनिङ सुरु गरेको छ र अप्ठ्यारो अवस्थामा पर्दा सत्तारूढ गठबन्धनभित्र विशेष गरेर नेकपा एमाले र नेपाली कंग्रेस लचिलो पनि बन्दै गएका छन्।
जसपा नेपालले सरकारले संसदमा पेश गरेको अध्यादेशलाई गुण र दोषका आधारमा छलफल गरेर निर्णय लिने भनिरहेको छ। तर यही अध्यादेशका आधारमा उसको ध्यान सङ्घदेखि प्रदेशसम्मको सत्तातर्फ पनि तानिएको छ। जसपा नेपालले अध्यादेश मार्फत संशोधन गरिएका कानुन राम्रा भए पनि भूमि सम्बन्धी अध्यादेशमा आफ्नो आपत्ति रहेको जनाएको छ। अध्यादेशको विषयमा लगातार छलफल चलाइरहेको उसले विज्ञ समूहसँगको छलफलपछि भूमिहीनलाई जग्गा बाँड्ने विषयमा सरकारको नियत सही नभएको तर्क गरेको छ।
प्रधानमन्त्रीजीको पनि र नेपाली काङ्ग्रेसको सभापति मान्य शेरबहादुरजीको पनि फोन आएकै हो, उहाँहरूले सहयोग मागेकै हो। राजनीतिमा त्यो आउनुहोस्, छलफल गरौँ, सहयोग गरौँ भनेको तपाईँहरू सरकारमा आउनुहोस् भनेकै हो, त्यसलाई लुकाउनु पर्ने कुनै कुरै होइन नि। भएका राम्रोलाई समर्थन गरेर जाने, विरोध जो चाहिँ अध्यादेश खराब छ, दीर्घकालीन अहित गर्छ, त्यसलाई चाहिँ विरोधमा जाने भन्ने त्यो मनसायबाट या त्यो सोचबाट हामी काम गरिरहेका छौँ।
सरकारले ल्याएको अध्यादेश स्वीकृत अस्वीकृत के हुने भन्नेमा राष्ट्रिय सभामा 3 सिट रहेको उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल निर्णायक बनेपछि सत्ता राजनीतिको खेल सुरु भएको हो। अध्यादेश प्रतिनिधि सभाबाट सजिलै स्वीकृत भए पनि राष्ट्रिय सभामा सरकारको बहुमत नभएकाले जसपा नेपाल निर्णायक छ। बिहिबार संघीय संसदको दुवै सदनको बैठक बस्दैछ। संसदको कार्यतालिका अनुसार सरकारले दुई पटक गरेर ल्याएको 6वटै अध्यादेश दुवै सदनमा बिहिबार निर्णयार्थ पेश हुँदैछ। अध्यादेश दुवै सदनबाट स्वीकार भयो भने प्रतिस्थापन विधेयक ल्याउन बाटो खुल्नेछ र स्वीकृत नभए अध्यादेश निष्क्रिय हुनेछ। संविधानले अध्यादेश दुवै सदनबाट बहुमतले स्वीकृत हुनुपर्ने परिकल्पना गरेको छ। 59 सदस्यीय राष्ट्रिय सभामा अध्यादेशको विपक्षमा उभिएका प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रको 17 जना सांसद छन्। त्यसैगरी एकीकृत समाजवादीका 8 जना र जनमोर्चाका 1 गरी 26 जना विपक्षमा हुन्छन्। सत्ता पक्षका भने 28 जना सदस्य मात्रै छन् र बहुमतका लागि 30 जना चाहिन्छ। यस्तोमा जसपा नेपालले विपक्षीलाई साथ दियो भने अध्यादेश स्वत अस्वीकार हुन्छ भने सत्ता पक्षलाई साथ दिएमा स्वीकार हुन्छ। आफू निर्णायक भूमिकामा रहेको यही अवस्थालाई जसपा नेपालले राजनीतिक बार्गेनिङको कार्ड बनाएको छ। जसपा नेपालले अध्यादेशमा विषयवस्तु केन्द्रित टिप्पणी गरे पनि पछिल्लो विकसित राजनीतिक घटनाक्रमले यसको आडमा सत्तामा हिस्सा खोजिरहेको देखिन्छ र सत्तारूढ दलहरू पनि उसलाई सत्तामा ल्याउन शीर्ष तहमा छलफल चलाइरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीदेखि कंग्रेस सभापति शेरबहादुर देउवासँगै कंग्रेसकै महामन्त्री स्तरबाट पनि जसपालाई मनाउने प्रयास भइरहेको छ। जसपाले खास गरी मधेस प्रदेशमा जसरी पनि जनमतलाई हटाएर मुख्यमन्त्री आफू लिन चाहन्छ। अर्कोतर्फ आफूसँग छुट्टिएर गएको अशोक राई नेतृत्वको संघ सरकारमा सहभागिताका विषय पुनर्विचार गर्नुपर्ने उसको भनाइ छ। यसैगरी छलफलका क्रममा जसपाले संघमा पनि दुईवटा मन्त्रालय माग गरिरहेको स्रोतको दाबी छ। अध्यादेशका साथै अन्य विषयमा पनि सरकारलाई जसपाको साथ चाहिने भएकाले सत्तापक्ष दुवै सदनमा बहुमत पुर्याउन उसको मागमा लचिलो हुने संकेत देखिन्छ।
उनीहरूलाई पनि सरकारमा सहभागी गराउनुपर्छ भन्ने कुराको सन्देश यो अहिले अध्यादेश पारित गर्ने क्रममा त्यो सन्देश दिएको छ र भोलिका दिनमा पनि यस्ता समस्याहरू आउँछन् राष्ट्रिय सभामा। त्यसले गर्दाखेरि सधैँ बहुमत सरकारले बनाइराख्नको लागि यो जसपालाई पनि सरकारमा लिनुपर्ने बाध्यात्मक अवस्था चाहिँ र त्यो सन्देश चाहिँ अहिलेको यो अध्यादेशले दिएको छ।
यसरी अध्यादेश पास गर्न सरकारलाई अप्ठ्यारो परिरहेको फाइदा उठाउँदै जसपाको सत्ता बार्गेनिङ चलिरहेको छ। सत्तारूढ गठबन्धनमै रहेर सीके राउत नेतृत्वको जनमत पार्टीले सरकारलाई पूर्ण समर्थन गरिरहेको छैन। उसले एजेन्डा बमोजिम समर्थन र कडा आलोचना पनि गर्ने गरेको छ। यही कारण जनमतलाई मधेस प्रदेशको मुख्यमन्त्री दिए पनि ओली नेतृत्वको सरकार उसँग सन्तुष्ट छैन। एकातर्फ जनमतको असन्तुष्टि, अर्कोतर्फ अध्यादेश राष्ट्रिय सभाबाट स्वीकृत गराउन जसपाको साथ आवश्यक। यस्तोमा सरकार जसपाका शर्त मानेर अगाडि बढ्ने सम्भावना बलियो बन्दै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पछिल्लो एक साता सुनसरी र मोरङका विभिन्न कार्यक्रममा सहभागी हुनुभयो। गृह प्रदेशमा आयोजित कार्यक्रमहरूमा व्यस्त हुनुलाई भण्डारीको सक्रिय राजनीतिमा आउने चाहनाको संकेतका रूपमा हेरिएको छ। तर देशको प्रथम नागरिक बनेर अभिभावकीय दायित्व पूरा गरेकी पूर्व राष्ट्रपति भण्डारी पार्टी राजनीतिमा सक्रिय हुन खोज्नुलाई भने स्वाभाविक रूपमा हेरिएको छैन।
पछिल्ला दिनमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रियता बढेको छ। माघ 14 गते विराटनगर आउनुभएकी पूर्व राष्ट्रपति भण्डारी माघ 19 गतेसम्म मोरङ र सुनसरीका विभिन्न कार्यक्रममा सक्रिय हुनुभयो। एक साता लामो बसाइमा उहाँ 19वटा कार्यक्रममा सहभागी हुनुभयो। सुनसरी र मोरङका एमाले कार्यकर्ता, पत्रकार, विद्यार्थी, विभिन्न विद्यालयको अभिभावक भेला तथा वार्षिक उत्सव, प्राध्यापक तथा बुद्धिजीवीसँग छलफल, मनमोहन प्राविधिक विश्वविद्यालयको अनुगमन, वादविवाद प्रतियोगिता, मदन भण्डारी फाउन्डेसनका कार्यकर्ता, उर्लाबारी स्थित मदन भण्डारी ट्रमा सेन्टरको अनुगमन, इन्जिनियरिङको कार्यक्रम, नेपाल टेलिभिजनको वार्षिक उत्सव जस्ता कार्यक्रममा पूर्व राष्ट्रपति भण्डारी सहभागितालाई अर्थपूर्ण रूपमा हेरिएको छ, किनभने उहाँको अभिव्यक्तिले नै त्यो संकेत गरेको छ।
राष्ट्रिय राजनीति नै गर्ने र अहिले यो तहसम्म जिम्मेवारी पुरा गरेको अवस्था हो। त्यसैले राष्ट्रिय राजनीतिमा हाम्रो चासो हुँदैन, हैन, अन्तर्राष्ट्रिय परिस्थिति कसरी गइरहेको छ, हैन, विश्व परिस्थिति कसरी गइरहेछ, त्यसमा नेपालको परिस्थिति कसरी गइरहेछ, नेपाललाई के गर्दा राम्रो हुन्छ, नेपालको हितको लागि के के गर्नुपर्छ, त्यस्तो राष्ट्रिय एजेन्डामा त हाम्रो चासो भइहाल्छ नि।
पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन माओवादी केन्द्रको राजनीतिमा औपचारिक रूपमै सक्रिय हुँदा त्यो कुराले पनि भण्डारीलाई बल मिलेको हुन सक्छ। भण्डारीको यो सक्रियताले वर्तमान अवस्थाको मूल्याङ्कन र फेरि एमालेको राजनीतिमा फर्किएमा आउन सक्ने टीका टिप्पणीको आंकलन गर्ने काम भएको राजनीतिक विश्लेषक बताउँछन्।
उहाँले अहिले गर्न खोजेको कुरा के हो भने मैले हस्तक्षेप गरेर कुनै परिवर्तन यो डेडलकमा चाहिँ कुनै परिवर्तन ल्याउन सक्छु कि सक्दिनँ भन्ने कुराको आकलन गर्न, एक किसिमले भन्ने आन्तरिक रूपले भन्ने भने सर्वे गर्न, वा पानी कस्तो छ, ठिक तर्न सक्ने किसिमको छ छैन भन्ने बुझ्ने हिसाबले उहाँ हिँड्नु भए जस्तो लाग्दछ। त्यसैले त्यो सबै कुरामा जबसम्म उहाँलाई यो विश्वास हुँदैन कि मेरो हस्तक्षेपले परिस्थितिमा साँच्चै म केही परिवर्तन ल्याउन सक्छु भन्ने नहुन्जेलसम्म चाहिँ उहाँले आफ्नो कार्ड ओपन गर्नुहुन्छ जस्तो चाहिँ मलाई लागेन।
एमाले मोरङले भने पूर्व राष्ट्रपति भण्डारी सक्रिय राजनीतिमा आउने कुरा व्यक्तिगत भएको टिप्पणी गरेको छ। उहाँले राजनीतिमा आउने इच्छा देखाएमा त्यसको वातावरण पार्टीले बनाउनु पर्ने एमाले मोरङ अध्यक्ष बाबुराम कार्की बताउनुहुन्छ।
सम्माननीय पूर्व राष्ट्रपति विद्या भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने, कुनै जिम्मेदारीमा आउने भन्ने कुरा उहाँको नितान्त आफ्नो वैयक्तिक विचारहरू भन्दा पनि त्यो विचारसँग पार्टीको लय मिल्छ कि मिल्दैन भन्ने कुरा पार्टीले गर्छ। र मलाई के लाग्छ भने पार्टीले त्यो खालको तारतम्यता मिलाउँछ होला या मिलाउनुपर्छ होला। यदि उहाँको चाहना वास्तविक रूपमा राजनीतिमा आउँछु, पार्टी फर्किन्छु, पार्टीमा सक्रियतापूर्वक म काम गर्न सक्छु या गर्न चाहन्छु भन्ने कुरा भयो भने त्यसलाई कहीँ न कहीँ पार्टीले सम्बोधन गर्छ, गर्नुपर्छ।
दुई ठूला दल मिलेर सरकार चलाए पनि सेवा प्रवाह प्रभावकारी हुन नसकेर मुलुकमा निराशा बढेको, मुलुकको अवस्था स्वाभाविक नदेखिएको तरल अवस्थाको फाइदा उठाएर पूर्व राष्ट्र प्रमुखले फेरि राजनीतिमा आउने चाहनालाई मूर्त रूप दिन खोजेको, तर त्यसले राष्ट्रपति जस्तो पदको गरिमा र संस्थाको ओजलाई स्खलित पार्ने तर्क राजनीतिक विश्लेषक गर्छन्।
नेपाली समाजले राजनीतिक दलका नेतृत्वलाई आफ्नो अभिभावकको रूपमा, एउटा साझा अभिभावकको रूपमा स्वीकार्न सकेको अवस्था छैन। किनभने त्यो राजनीतिक दलका जुन माथिल्लो तहका नेतृत्व हुनुहुन्छ उहाँहरूले पनि एउटा साझा अभिभावकत्व दिन नसकेको अवस्था छ। त्यस्तो अवस्थामा एउटा अब राष्ट्र प्रमुख भइसकेको व्यक्ति फेरि दलगत राजनीतिमा आएर दलगत राजनीतिमा आइसके पछाडि त्यसभित्रका गुट उपगुटमा संलग्न हुने कुराले राम्रो सन्देश दिँदैन।
उसो त भण्डारीको चाहनालाई एमाले पार्टीभित्रै पनि दुई कोणबाट हेरिएको छ। उपमहासचिव प्रदीप ज्ञावली जस्ता केही सीमित नेता बाहेक धेरैले भन्न नसके पनि पूर्व राष्ट्रपति फेरि राजनीतिमा सक्रिय हुन हुँदैन भन्ने मत नै एमालेमा बलियो छ। नागरिक समाजका अगुवा र स्वतन्त्र विश्लेषकहरूले पनि भण्डारीको गतिविधिलाई अस्वाभाविक भनिरहँदा उहाँ फेरि पार्टी राजनीतिमा सक्रिय हुनुभयो भने त्यसले पक्कै पनि भर्खरै स्थापित नेपालको लोकतान्त्रिक पद्धतिलाई संस्थागत गर्न मद्दत गर्ने छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा र सुशीला पाठक, विराटनगर, मोरङ।
सशस्त्र द्वन्द्वकालमा माओवादी लडाकुको डेपुटी कमान्डर रहेका नन्दबहादुर पुन शान्ति प्रक्रियापछि दुई कार्यकाल अर्थात् करिब 8 वर्ष मुलुकको उपराष्ट्रपति बन्नुभयो। उपराष्ट्रपति अर्थात् मुलुककै गरिमामय र सम्मानित पद। तर उहाँ पुनः नेकपा माओवादी केन्द्रको राजनीतिमा फर्किनु भएको छ। माओवादी केन्द्रले उहाँलाई आर्थिक तथा उत्पादन विभागको जिम्मेवारी दिएको छ। राज्यको सर्वोच्च पदमा पुगिसकेका व्यक्ति पुनः पार्टी राजनीतिमा सक्रिय रहनुले कस्तो राजनीतिक सन्देश दिन्छ?
दुई कार्यकाल मुलुकको अभिभावक बनिसकेका व्यक्ति फेरि पार्टी राजनीतिमा फर्किँदा केही प्रश्नहरू उब्जिएका छन्। यसले उपराष्ट्रपतिको पदीय गरिमा कहाँ पुर्याउला अनि राज्यबाट पूर्व उपराष्ट्रपतिको हैसियतमा प्राप्त मान सम्मान, सेवा सुविधा र सुरक्षाको स्थिति के होला?
म राजनीतिमा फेरि सक्रिय राजनीतिकमा आउँछु र म तल वडा सदस्यदेखि प्रधानमन्त्रीको पदसम्मको लागि म दावेदार हुँ, त्यसको लागि काबिल छु भन्ने हो। कानुन त त्यसमा कुनै समस्या छैन, तर कानुनभन्दा पनि ठुलो यहाँ के छ भनेपछि त्यसलाई हामीले त्यो पदीय जिम्मेवारी, पदीय मर्यादा र राजनीतिको सन्देश हामीले कस्तो किसिमको सन्देश दिने भन्ने महत्त्वपूर्ण कुरा हो। हामी कहाँ चाहिँ राजनीतिले त्यति राम्रो सकारात्मक सन्देश दिइरहेको छैन लामो समयदेखि, होइन? त्यो सन्देशलाई चिर्नुको लागि भए पनि मलाई लाग्छ म अहिले चाहिँ पूर्व उच्च ओहदामा पुगिसकेको व्यक्तिहरूले फेरि फेरि पार्टी पोलिटिक्समा आउनु चाहिँ त्यति लोकतन्त्रको लागि त्यति हितकर हुँदैन र उहाँहरूकै लागि पनि त्यति हितकर हुँदैन कि जस्तो लाग्छ।
दुई कार्यकाल मुलुकको उपराष्ट्रपति हुनुभएका नन्दबहादुर पुन सक्रिय राजनीतिमा फर्किनु भएपछि यो बहस अहिले सतहमा छ। माओवादी केन्द्रको आर्थिक तथा उत्पादन विभागको जिम्मेवारी पाएसँगै उहाँ पुनः अब पार्टीको कार्यक्रमहरूमा सक्रिय हुनुहुनेछ। त्यसो त उपराष्ट्रपति कार्यालय छाडेको करिब 1.5 वर्षपछि गत कार्तिकमा माओवादी केन्द्रको खुमलटारमा बसेको पदाधिकारी बैठकमा सहभागी भएर उहाँले सक्रिय राजनीति सुरु गरेको सन्देश दिनुभएको थियो, तर पार्टीले जिम्मेवारी दिएको थिएन। सोमबार भने पदाधिकारी बैठकले उहाँलाई आर्थिक तथा उत्पादन क्षेत्र हेर्ने महत्त्वपूर्ण विभागको जिम्मेवारी दियो। पुनकै लागि भनेर माओवादी केन्द्रले आर्थिक तथा उत्पादन विभाग थप गरेको छ। गत पुस 21 गतेदेखि 24 गतेसम्म बसेको केन्द्रीय समिति बैठकले पार्टी सङ्गठनलाई उत्पादनमा केन्द्रित गर्ने निर्णय गरेको थियो, तर पुनलाई पार्टीमा फर्काउने यो निर्णय पार्टीभित्रै पनि सर्वसम्मत हुन सकिरहेको छैन।
त्यो सम्मानित पद हो, हैन, त्यो निर्विवादित पद हो। त्यहाँ पुगिसके पछाडिको त्यो मान्छे आम जीवनमा जाँदाखेरि, सार्वजनिक जीवनमा जाँदाखेरि ऊ विवादमा पर्नु हुँदैन भन्ने मान्यता बोकिन्छ। पहिलो कुरो त उहाँहरूको निर्णय हो। म अब विवादित राजनीतिमा जान्न भन्ने उहाँहरूको सुविवेक हो।
अब अर्को पनि के हो भने संवैधानिक अधिकार त उहाँ आम नागरिक बनेर बसिसकेपछि त संवैधानिक अधिकार त प्रयोग गर्न पाइन्छ। त्यस कारणले त्यो संवैधानिक अधिकारको प्रयोगको सन्दर्भमा हामीले तपाईँले गर्न पाउनुहुन्न भनेर हामीले रोक्न मिल्दैन।
नन्दबहादुर पुन पदाधिकारीमा आउन चाहनुहुन्थ्यो। सोही अनुसार पार्टी अध्यक्ष पुष्पकमल दाहालले उहाँलाई उपाध्यक्षमा मनोनयन गर्ने तयारी गर्नुभएको थियो। गत पुसमा बसेको केन्द्रीय समिति बैठकमा उहाँ पनि उपाध्यक्षकै हैसियतमा सहभागी हुनुभएको थियो। तर केही नेताहरूले बैठकमै पुनको उपस्थितिलाई लिएर विरोध गरेपछि दाहालले पुनलाई राजनीतिमा फर्काउने आफ्नो चाहना नभएको बताउनु भएको थियो।
सम्माननीयलाई अझ सम्माननीय बनाउनुपर्छ। बरु उहाँको पाठशाला खोलेर उहाँबाट ज्ञान विज्ञानको कुराहरू सिक्नुपर्छ। नयाँ पुस्ताले आलोचना रहित भएर सम्माननीयहरूले बस्दाखेरि उपयुक्त हुन्छ, सबैको साझा भएर बस्दा उपयुक्त हुन्छ। एउटा संस्कृतिको थालनी उहाँहरूकै जीवनबाट सुरु हुन्छ।
माओवादी केन्द्रका अधिकांश नेताहरू पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनलाई राजनीतिमा फर्काउने निर्णयको विपक्षमा छन्। तर नेताहरूका अनुसार यसमा अध्यक्ष दाहालकै चासो जोडिएको छ। उपमहासचिवद्वय जनार्दन शर्मा र वर्षमान पुन दाहाललाई नै चुनौती दिने गरी फरक गुटको अभ्यासमा सक्रिय हुन थालेपछि आफ्नो शक्ति सन्तुलनका लागि पनि दाहालले नन्दबहादुर पुनलाई पार्टीमा भित्र्याउनु भएको बताइन्छ। अर्कोतर्फ पुनलाई भित्र्याएर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका लागि एमाले फिर्ती सहज बनाउने उपाय खोजेको भन्ने तर्क गर्नेहरू पनि छन्। सशस्त्र द्वन्द्वका बेला अध्यक्ष दाहाल सुप्रिम कमान्डर र नन्दबहादुर पुन माओवादी लडाकुको डेप्युटी कमान्डर हुनुहुन्थ्यो। अर्कोतिर पूर्व राष्ट्रपति भण्डारी पनि कास्की हुँदै अहिले कोशी प्रदेशबाट आफूलाई राजनीतिसँग जोड्दै हुनुहुन्छ। पूर्व राष्ट्रपति वा उपराष्ट्रपतिहरू राजनीतिक दलमा सक्रिय हुन संवैधानिक र कानुनी बन्देज छैन। तर राज्यको सर्वोच्च पदमा पुगिसकेका व्यक्तिहरू पुनः कुनै दल विशेषमा सक्रिय हुने कुरा व्यक्तिको नैतिक र जिम्मेवारी बोधसँग जोडिने विषय हो र सबै कुरा कानुनमै लेखिनुपर्छ भन्ने पनि छैन, किनकि कानुनभन्दा माथि नैतिकता पनि हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।
राष्ट्रपति र उपराष्ट्रपति भइसकेका व्यक्तिहरूले फेरि दलीय राजनीतिमा देखाएको सक्रियतालाई लोकतन्त्र, विधिको शासन र राजनैतिक नैतिकताको वकालत गर्नेहरूले चर्को आलोचना गरेका छन्। यसको राजनैतिक तह र नागरिक समाजका अगुवाहरूले खुलेर विरोध गरेका थालेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनको पार्टी राजनीतिमा फिर्ती पदीय गरिमाकै अपमान र लोकतन्त्रका लागि पनि घातक हुने नागरिक अगुवाहरूको चिन्ता छ। राजनैतिक नेतृत्वको सत्ता मोहप्रति आलोचना बढ्दै जाँदा मुलुककै सर्वोच्च पदमा पुग्नेहरू दलमा फर्कनु संसदीय मर्यादाको अपमान, पद लोलुपता र शक्तिको भोक बाहेक के हुन सक्छ?
यो दुई अर्थमा यो बिल्कुल गलत छ। नैतिक रूपमा त गलत छ नै, एउटा राष्ट्र प्रमुख भइसकेको मान्छे त्यसपछि देशको नै अभिभावक भएर बस्नुपर्ने ठाउँमा फेरि चाहिँ एउटा दलको चाहिँ नेता कार्यकर्ता भएर हिँड्नु शोभनीय होइन, नैतिक प्रश्न। त्योभन्दा अर्को वैचारिक राजनीतिक प्रश्न पनि छ यसमा जोडिएको। फेरि पुरानै पार्टीमा फर्केर तिनको कार्यकर्ता नेता बन्नु भनेको उही कमिस धङधङ्गी ल्याउनु हो र यसले वैचारिक राजनीतिक रूपमा पनि एउटा ठुलो विचलनको सङ्केत चाहिँ गर्छ। अहिले जुन यो कदम उहाँ आफैले अथवा पार्टीको बलमा गरिराख्नु भएको छ त्यो चाहिँ गलत छ, यसले गलत नजिर स्थापित गर्छ र हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन ओज र गरिमा हो यसलाई कमजोर बनाउँछ। जसको संरक्षण गर्ने शपथ खाएर उहाँ त्यो गरिमा पदमा पुग्नुभयो, उहाँहरूको आचरणले त्यो प्रणालीकै गरिमामा आँच पुर्यायो भने त हाम्रो लोकतन्त्रलाई यो प्रणालीलाई नोक्सान पुग्छ। त्यो उहाँ जस्ता व्यक्तित्वहरूले सोच्नु पर्दथ्यो र मेरो चाहिँ आग्रह छ अहिले पनि उहाँहरूले कुनै दल विशेषमा फर्केर कार्यकर्ता नेता बन्नुभन्दा देशकै अभिभावक विभिन्न अभियानहरूमा संलग्न सक्नुहुन्छ नि, सामाजिक अभियानहरू, राष्ट्रको श्रीवृद्धि अभियान गर्ने तरिका, देशको एउटा जटिल भूराजनीति छ, अब अर्थतन्त्रका जुन समस्याहरू छन्, पर्यावरणीय सङ्कट छ, यस्ता विषयलाई लिएर उहाँले पैरवी गरिदिनु भयो, देशको चाहिँ अन्तर्राष्ट्रिय जगतमा श्रीवृद्धि गरिदिनु भयो भने त्यो पो उहाँको चाहिँ महानता हुन्छ। त्यसर्थमा पनि उहाँले म पुनर्विचार गर्न आग्रह गर्छु।
ऊ स्वतन्त्र व्यक्ति हो, राष्ट्रलाई युनाइटेड गर्छ, राष्ट्र अभिभावकत्व दिन्छ भनेर भएको। राष्ट्रको अभिभावकको दिएको मान्छे अहिले आएर अमुक कुनै पोलिटिकल पार्टीमा आउने भनेको त पनि यसले देशको दुर्भाग्य, यो व्यक्ति आएर ठुलो प्रभाव नहाले यसले पद्धति मिच्छ नि।
He is the above the party politics. Basic principle भनेको अबभ the party politics. किन उसका लागि एभ्री पोलिटिकल पार्टीको अभिभावक हो, सबै राजनीतिक दलको अभिभावक। कुनै अमुक राजनीतिक दलमा गएर त्यो अभिभावकत्व छोड्नु भनेको त्यो संविधानप्रतिको घात हो।
मलाई लाग्दछ नेकपा माओवादीको बीचमा पुँजीलाई लिएर जानको पछाडि अध्यक्ष प्रचण्डलाई आफ्नो राजनैतिक पार्टीभित्रको अन्तर्विरोधलाई मिलाउनको लागि पनि अर्को व्यक्तिको आवश्यकता थियो भने पूर्व राष्ट्रपतिजीको आफ्नै पनि महत्वाकांक्षा जागृत भएको बेलामा आफूलाई सुरक्षित हुनको लागि पनि पूर्व राष्ट्रपति विद्या भण्डारीलाई राजनीतिमा आउनलाई दबावहरू, प्रोत्साहनहरू, अनुरोधहरू गरिएको जस्तो किसिमको लाग्छ। पद नभएदेखि कुनै सामाजिक सम्मान हुँदैन, सामाजिक सुरक्षा हुँदैन अथवा सुविधाको उपभोग गर्न सकिँदैन भन्ने किसिमको एउटा मानसिकता छ।
समाचार अझै बाँकी छन्।
समाचारमा पुनः स्वागत छ। गौरीशंकर संरक्षण क्षेत्र अन्तर्गत दोलखाको गौरीशंकर गाउँपालिका 7 को हिमाली वनमा लागेको डढेलो नियन्त्रण बाहिर गएको छ। शनिबारदेखि गौरीशंकर संरक्षण क्षेत्र अन्तर्गत गौरीशंकर गाउँपालिका 7 को सिक्वास्वरभन्दा माथिल्लो क्षेत्रको हिमाली वनमा लागेको डढेलो नियन्त्रणमा आउन नसकेको हो। डढेलो नियन्त्रणमा के कस्ता प्रयास भइरहेको छ र चुनौती के कस्ता छन् भन्ने विषयमा थप जानकारी दिन दोलखाबाट प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। शिवरामजी, गौरीशंकर संरक्षण क्षेत्र अन्तर्गत दोलखामा लागिरहेको डढेलोको पछिल्लो अवस्था के छ र डढेलो नियन्त्रणका लागि के कस्ता प्रयास भइरहेको छ?
धन्यवाद। गौरीशंकर हिमाल नजिकै रहेको जौबारी अथवा गौरीशंकर गाउँपालिका वडा नम्बर 7 मा 10-13 अथवा चाहिँ 13 गतेदेखिबाट आग लागि डढेलो लागेको छ। खरबाट सुरु भएको डढेलोबाट त्यहाँ लगभग 660 हेक्टर जमिन जति चाहिँ नि भनौँ वन जति डढेलोबाट प्रभावित भएको छ। त्यो क्षेत्रमा असाध्यै भिड र भौगोलिक क्षेत्रले अति विकट रहेको छ। सदरमुकामबाट लगभग 60 किलोमिटरभन्दा बढी टाढा रहेको छ। त्यो क्षेत्रमा बाट बस्ती नजिक चाहिँ अलि टाढा, बस्तीहरू चाहिँ अलि टाढा रहेको छ, लगभग 3 किलोमिटर जतिको टाढा चाहिँ बस्तीहरू रहेको छ। र स्थानीय व्यक्तिहरू, सुरक्षा निकाय र गौरीशंकर संरक्षण क्षेत्र आयोजना कार्यालयका स्थानीय कर्मचारी साथीहरू त्यो डढेलो नियन्त्रणका लागि जाने क्रममा कोसिस गरिरहनु भएकोमा तर त्यो भिड र चाहिँ नि चट्टान भएको र बाटो पहिचान गर्न पनि केही अप्ठ्यारो परेको हुनाले केही कठिनाइ भइरहेको अवस्था रहेको छ। यसको साथसाथै त्यहाँ अहिले हामीले सुरक्षा निकाय परिचालित गरेका छौँ र टाढाबाट हुनाले अर्को त्यसैलाई देखिने अर्को पहाडबाट चाहिँ नि त्यसका फोटोहरू लिने र कति नोक्सानी के भइरहेको छ र त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ र त्यो गाउँ बस्तीतिर चाहिँ आउन नसक्ने वातावरण बनाउनलाई चाहिँ नि स्थानीयवासीहरूसँग पनि हामीले छलफल गरिरहेका छौँ।
तपाईँले भन्नुभयो त्यो आगलागी भइरहेको क्षेत्रमा चाहिँ नियन्त्रण गर्नलाई अलिक चुनौतीपूर्ण छ भनेर। अब नियन्त्रणका प्रयासहरू गर्दै गर्दाखेरि संरक्षण क्षेत्रका पदाधिकारीहरू चाहिँ के भन्छन्?
संरक्षणका पदाधिकारीहरूसँग कुरा गर्दाखेरि अब मानव भनौँ हामी व्यक्ति गएर चाहिँ नि संरक्षण गर्न अलिकति कठिनाइ पर्छ भन्ने जस्तो कुराहरू उहाँहरूले गरिरहनु भएको छ। किन भन्दाखेरि त्यहाँ जाने बाटो पनि नभइरहेको अवस्था छ र अब यसलाई अर्को वैकल्पिक व्यवस्थाबाट गर्ने कि भन्ने कुराहरू एकातिर देखिएको छ भने जुन सुरुका दिनहरूमा देखिएको धुवाको मुस्लो अहिले घट्दै गइरहेको अवस्था पनि छ र त्यो चाहिँ नि काहीँ काहीँ मात्रै देखिएको छ, त्यति चाहिँ नि धेरै अब चाहिँ देखिएको अवस्था चाहिँ नि छैन। हुन त भित्रभित्र त्यो सल्किँदै गइरहेको छ कि भन्ने कुरा पनि भएको हुनाले आज पनि हामी त्यहाँ टोली पठाउन चाहिँ लागिरहेको छ।
यो डढेलोबाट के कति क्षति भयो यसको प्रारम्भिक अनुमान गर्न सकिन्छ?
अब त्यो चाहिँ नि रेड पन्डा बसोबास गर्ने र अन्य वन्यजन्तुहरू रहने ठाउँ भएको हुनाले कति नोक्सानी भयो भनेर चाहिँ नि अलिकति भौगोलिक विकटता भएको हुनाले सबै कुराहरू चाहिँ नि प्रारम्भिक क्षतिको अनुमान चाहिँ नि अहिलेसम्म गौरीशङ्कर संरक्षण क्षेत्रले चाहिँ नि जानकारी गराउन सकेको छैन र उहाँहरूलाई त्यो डाटाहरू अथवा त्यहाँ चाहिँ नि पहिलाका हाम्रा चाहिँ नि मोमेन्टहरूको आधारमा त्यहाँ कति वन्यजन्तुहरू थिए, के कस्तो छ भनेर चाहिँ नि त्यो आङ्कलन गर्नुहोस् भनेर चाहिँ हामीले भनेका छौँ। त्यसको प्रारम्भिक आङ्कलन चाहिँ आइसकेको छ।
अहिले जुन डढेलो लागिरहेको क्षेत्र र बस्ती चाहिँ कति भौगोलिक दूरी चाहिँ कस्तो छ, बस्ती जोखिममा देखिन्छ कि देखिन्न?
अहिले चाहिँ नि अब दोलखाको त्यो सिंगटी बजारबाट लगभग 30 किलोमिटर जति माथि त्यो चाहिँ नि रहेको छ भनेदेखि 3000 मिटर माथिको चाहिँ नि क्षेत्रमा त्यो आगलागी भनौँ अथवा डढेलो लागिरहेको छ। अब र त्यहाँबाट बस्तीलाई हेर्ने हो भने लगभग 3 किलोमिटरको तल चाहिँ नि मात्रै बस्तीहरू बसिरहेको भन्ने कुराहरू चाहिँ नि आएको छ।
हस्, धन्यवाद शिवरामजी। उहाँ हुनुहुन्थ्यो दोलखाबाट प्रमुख जिल्ला अधिकारी शिवराम गेलाल। दोलखाको हिमाली वनमा लागेको डढेलो अहिले पनि नियन्त्रण बाहिर छ। यस विषयमा हामीलाई जानकारी गराउँदै अब बाँकी समाचार। संसदीय समितिले एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संसदमा यथाशीघ्र पेश गर्न संसदीय समितिले सरकारलाई निर्देशन दिएको छ। निर्वाचन आयोगले भने आरक्षित निर्वाचन क्षेत्र छुट्याएर चुनाव गराउन नसकिने प्रश्न पारेको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा सदस्यहरूले चुनाव जित्नका लागि जे पनि गर्ने प्रवृत्ति रोक्नुपर्नेमा जोड दिएका थिए। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले भने आरक्षित निर्वाचित क्षेत्र स्वीकारेर चुनाव गराउन नसकिने प्रश्न पार्नुभयो।
यो आरक्षित निर्वाचन क्षेत्र भन्ने जुन यहाँले पनि कुरो उठाउनुभयो, त्यो निर्वाचन आयोगमा पनि यो विषय उठेको हो। एउटा सानो छलफल हामीले गरेका पनि हौँ। हामीलाई के लाग्यो है, हामी यसमा पोजिटिभ भएनौँ हजुर, यति त भन्नुपर्छ। हामीलाई जति गाली आयो नि अब यो टिमले सहन पर्छ। भोलि यही प्रणाली हुँदै जाँदा कुनै गाउँको एउटा वडा फलाना जातको, फलानु वडा महिलाको, फलानु गरेर यो देश कित्ता काट गरेर भागबन्डा गर्ने प्रणालीतिर जान्छ कि भन्ने खतरा हामीले महसुस गर्यौँ। यो कमजोर बुझाइ होला, हामी नजान्ने पनि त हुन सक्छौँ, यहाँहरू जस्तो हामी कानुन बनाउने नै होइनौँ।
चुनावमा हुने व्यथितिको कारक संविधान र कानून नभएर व्यक्तिगत कार्यशैली र प्रवृत्ति भएको उहाँको भनाइ थियो।
दलीय व्यवस्थामा दल, उम्मेद्वार, निर्वाचन प्रतिनिधि चाहिँ इमान्दार हुन्छ, अरू कोही चाहिँ बेइमान हुन सक्छ र उसले इमान्दारीपूर्वक शासन गर्छ, त्यो भनेर ल्याएको हो नि यो प्रणाली। हाम्रो ठ्याक्क उल्टो भएको रहेछ। त्यो आयोगको कारणले गरेको हो, त्यो संविधानमा लेखेको धाराको कारणले हो होइन। त्यसकारण मूल कुरा संविधानको धारा होइन, आफ्नो पारा फेर्नु पर्यो। यो कुनै प्रणाली होइन, हाम्रो प्रवृत्ति फेर्नु पर्यो, अनि मात्रै हामी जान सक्छौँ।
बैठकले एकीकृत निर्वाचन सम्बन्धी विधेयक तर्जुमा गरी संघीय संसदमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ।
बाँदर आतंक कम गर्न बाँदरको बन्ध्याकरणका लागि आवश्यक ऐन कानून बनाउन संसदीय समितिलाई विज्ञहरूले सुझाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बसेको बैठकमा बोल्दै उनीहरूले यस्तो सुझाव दिएका हुन्। बैठकमा बोल्दै नेपाल भेटेनरी एसोसिएसनका महासचिव केदार सुवेदीले कानून निर्माणको माध्यमबाट बाँदर समस्या दीर्घकालीन रूपमा समाधान गर्न सकिने बताउनुभयो।
संसदबाट नै प्रस्तुत गरेर कृषि समिति मार्फतै हुन्छ, अर्थात् कृषि मन्त्रालयले गर्ने हो, वन मन्त्रालयले गर्ने हो, यो मार्फत एउटा चाहिँ कानुन नै बनाएर यसलाई चाहिँ लङ टर्म समाधान गर्न सकियो भने चाहिँ यसले चाहिँ यो बाँदरको बन्ध्याकरण गर्नलाई चाहिँ कानुनी आधार खुल्छ भन्ने लाग्छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक डाक्टर रामचन्द्र कडेलले बाँदर बन्ध्याकरणबारे राष्ट्रिय नीति र रणनीतिमा छलफल गर्नुपर्ने बताउनुभयो।
स्वास्थ्यकै कानुनमा अथवा राष्ट्रिय निकुञ्जको ऐन नियमहरूमा परिवर्तन गरेर गर्न सक्ने एउटा चाहिँ व्यवस्था रह्यो। अब यसलाई अलिकति माइन्युटली हेर्नुपर्ने हुन्छ। मलाई लाग्छ कतिपय कुराहरू स्ट्राटेजिक हिसाबले र नीतिमा रणनीतिहरूमा चाहिँ परिवर्तन गरेर गर्न सकिने कुराहरूमा कानुनी विषयमा अलिक छलफल गर्नुपर्ला।
बैठकमा सांसदहरूले बाँदरले कृषि बाली नष्ट गर्दा गाउँ नै रित्तिँदै गएका कारण बाँदर व्यवस्थापन ढिलाइ गर्न नहुने बताएका थिए। समाचार अझै बाँकी छन्। संविधानले नै उपभोक्ता हकको व्यवस्था गरे पनि कानून पालना नहुँदा र मुद्दा हेर्ने अदालतको अभावमा उपभोक्ताहरू पाहिलै पछि ठगिँदै आएका छन्।
उपभोक्ताको अधिकार सुनिश्चित गर्ने सम्बन्धमा संयुक्त राष्ट्र संघमा प्रतिबद्धता जनाएको 45 वर्षपछि र सर्वोच्च अदालतले परमादेश दिएको 3 वर्षपछि सरकारले उपभोक्ता अदालत गठन गरेको छ। हाललाई राजधानीका 3 जिल्ला मात्र हेर्ने गरी गठन गरिएको उपभोक्ता अदालत कहिले सुरु हुन्छ र यसले के के काम गर्छ त?
सरकारले रामप्रसाद शर्मा, गेहेन्द्र रेग्मी र आनन्द पोखरेललाई न्यायाधीश नियुक्त गर्दै पहिलो पटक उपभोक्ता अदालत गठन गरेको छ। आगामी चैत 3 गतेदेखि काम गर्ने गरी गठन भएको अदालतले उपभोक्ता अधिकारसँग सम्बन्धित क्षतिपूर्तिजन्य, कसुरजन्य र नेपाल सरकारले तोकेका अन्य मुद्दा हेर्ने अधिकार पाएको छ।
अरू देशहरूमा छ, नेपालमा पहिलोपटक यो सुरुवात भएको। अरू त्यो कन्ज्युमर कोर्ट भन्ने अन्त छ। यसको मतलब कन्ज्युमर कोर्ट भनेको चाहिँ साना खाले मुद्दाहरू जो वस्तु सेवा र डिजिटल कन्टेन्टसँग सम्बन्धित छोटा छोटा मुद्दाहरू हुन्छन्, जो 5 दिन, 10 दिन, 15 दिन, 20 दिनमा तत्कालै फैसला गर्ने टाइपको। केही केही ठुला हुन्छन् किनभने त्यो परीक्षण गर्नुपर्छ, के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यस्तो खाले मुद्दाहरू।
नेपालको संविधानको धारा 44मा उपभोक्ताको अधिकारको व्यवस्था गरिएको छ। त्यस्तै उपभोक्ता संरक्षण ऐन 2075 को दफा 41मा उपभोक्ता अदालत गठन गर्ने उल्लेख छ। ऐन जारी भएको 6 वर्ष र सर्वोच्च अदालतले परमादेश दिएको 3 वर्षपछि मात्रै सरकारले उपभोक्ता अदालत गठन गरेको छ। अधिवक्ता तथा उपभोक्ता अधिकारकर्मी कुमारी खरेलले दायर गरेको रिटमा सर्वोच्च अदालतले 2078 फागुनमा उपभोक्ता अदालत गठन गर्न सरकारलाई परमादेश दिएको थियो।
अब नेपालमा र न्यायालयप्रति हामीले जो आवश्यकता अनुसारले अगाडि बढ्दाखेरि न्यायालयले वास्तव सुन्नेछ, सुन्दो रहेछ भन्ने कुराको विश्वास लागेको छ र एउटा यो जो उपभोक्ताको क्षेत्रमा एउटा उपभोक्ता अदालत गठन गरेर यसले अरू पछाडि भविष्यमा राम्रो गर्नेछ, त्यसको लागि चाहिँ एउटा इँटा, अहिले चाहिँ इँटा जगको एउटा इँटा चाहिँ थालनी भएको छ भन्ने चाहिँ विश्वास लागेको छ। एकदम धेरै खुसी लागेको छ।
नेपालले संयुक्त राष्ट्र सङ्घमा सन् 1985मै उपभोक्ताको अधिकार स्थापित गर्ने प्रतिबद्धता जनाइसकेको थियो। त्यसको 45 वर्षपछि उपभोक्ता अधिकार सुनिश्चित गर्ने गरी सरकारले अदालत गठन गरेको छ। संविधानको धारा 44मा गुणस्तरहीन वस्तु वा सेवाबाट क्षति पुगेका उपभोक्तालाई कानुन बमोजिम क्षतिपूर्ति पाउने हक हुने व्यवस्था गरिएको छ। त्यस्तै उपभोक्ता संरक्षण ऐनको दफा 50मा उपभोक्ताले क्षतिपूर्ति दाबी गर्न सक्ने व्यवस्था छ। संविधानदेखि ऐनले समेत उपभोक्ताको अधिकारलाई उच्च प्राथमिकतामा राखे पनि सम्बन्धित अदालतको अभावमा उपभोक्ताले न्याय पाउन सकेका थिएनन्।
हामी सातै प्रदेशमा एकैचोटि बनाउँछौँ भनेर भन्नुभयो, तर पछि आएर चाहिँ के छ भने होइन, हामी बिस्तारै ग्रेजुअली लिएर जान्छौँ भन्नुभएको छ। अविश्वास गर्ने ठाउँ रहेन सरकारलाई, अब किन अविश्वास गर्नु र उसको विभिन्न आफ्ना उहरू होलान्, तर हाम्रो कुरा के हो भने अहिले पनि सातै प्रदेशमा, यो काठमाडौँ मात्र देश त होइन नि, त्यस हुनाले काठमाडौँ उपत्यका मात्र देश भनेर भनिन्छ भने गलत हो। त्यस हुनाले सबै ठाउँमा हुनु पर्यो र मर्का सबै ठाउँमा परिरहेछ, यो सबै ठाउँमा परिरहेछ, वास्तवमा जाने ठाउँ नभएर समस्या भएको हो।
दैनिक उपभोग्य वस्तु मात्र होइन, शिक्षा, स्वास्थ्य लगायतका हरेक सेवामा उपभोक्ता ठगिँदै आएका छन्। उपभोक्ता अदालत कार्यान्वयनमा आएपछि अन्य अदालतमा जस्तो मुद्दाको झन्झट नहुने र बजारमा देखा पर्ने समस्याको तत्काल फैसला गर्न सकिनेछ। त्यस्तै सार्वजनिक रूपमा घोषणा गरिएका सेवा नदिएमा उपभोक्ताले क्षतिपूर्ति दाबी गर्न सक्नेछन् भने उपभोक्ता अदालतले कालोबजारी गर्नेलाई तत्काल जरिवाना समेत गर्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, तपाईँले किनेको वस्तु वा सेवामा ठगिएको महसुस गरे के गर्नुहुन्छ?
सम्बन्धित निकायमा गएर के हो त भनेर त्यो निकाय मार्फत पनि झकझकाउने काम चाहिँ उपभोक्ताले पनि गर्नुपर्छ।
जुन निकाय हो त्यो निकायमा गएर मैले आफ्नो एउटा निवेदनसहित आफ्नो उजुरी पत्रमा लेखेर मैले चाहिँ त्यहाँ आफ्नो सामान ठगी भएको बारेमा त्यहाँ मैले एउटा निवेदन दिन्छु।
ठगिएको अनुभव भएपछि सम्बन्धित निकायमा उजुरी गर्छु।
सम्बन्धित निकायमा कम्प्लेन गर्छौँ।
सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँछु।
स्थानीय तहमा रहेको उपभोक्ता हित संरक्षणमा गएर ठगिएको महसुस भए निवेदन दिने।
त्यसको मूल्य हेरेर त्यसको मूल्यबारे बताउने छु।
यदि यो भाउमा पनि हामीलाई ठग्न आउनु भएको छ भने सम्बन्धित निकायमा समेत पुर्याउँछु भनेर मैले उहाँहरूसँग बार्गेनिङ गरी कमभन्दा कममा लिन चाहन्छु।
जिल्ला प्रशासन कार्यालयमा गएर उजुरी दिन्छौँ।
सम्बन्धित उजुर आपत गर्ने निकायमा गएर चाहिँ आफ्नो उजुरी दिने।
पहिला बिल माग्छु अनि पसलसँग जान्छु अनि भएको सामान फिर्ता गरिदिन्छु।
विश्वास गरेर ग्राहक गइसकेपछि त्यो विश्वास अनुसार सामग्री दिनु भएन भने उहाँले त्यो ग्राहक पनि गुमाउनुहुन्छ।
पसलेहरूलाई पनि पहिलोपटक त्यस्तो नगर्नको लागि अनुरोध गर्ने।
अब अन्तर्राष्ट्रिय समाचार। अर्जेन्टिनाका राष्ट्रपति जेभियर मिलेईले संयुक्त राष्ट्रसङ्घको एजेन्सीसँगको गहिरो मतभेदका कारण विश्व स्वास्थ्य संगठन WHOबाट आफ्नो देश बाहिरिने घोषणा गर्नुभएको छ। राष्ट्रपति मिलेईका प्रवक्ता म्यानुअल एडोर्नीले WHOबाट बाहिरिने जानकारी दिनुभएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो दोस्रो कार्यकालका लागि व्हाइट हाउसमा पुनरागमन गरेपछि पहिलो दिनमै अमेरिका WHOबाट अलग हुने कार्यकारी आदेशमा हस्ताक्षर गरेको केही दिनपछि अर्जेन्टिनाले यस्तो घोषणा गरेको हो। ब्लोन्स आयर्समा आयोजित पत्रकार सम्मेलनमा प्रवक्ता एडोर्नीले अर्जेन्टिनाको निर्णय कोरोना महामारीका बेला WHOद्वारा स्वास्थ्य व्यवस्थापनमा गरिएको गहिरो मतभेदमा आधारित रहेको स्पष्ट पार्नु भएको छ। कोरोना महामारीको बेला WHOले जारी गरेको दिशानिर्देशले मानव जातिको इतिहासमा सबैभन्दा ठूलो लकडाउन निम्त्याएको कारण पनि WHOबाट अलग्गिने निर्णय गरिएको प्रवक्ता एडोर्नीको भनाइ छ। प्रवक्ताका अनुसार अर्जेन्टिनाले कुनै पनि अन्तर्राष्ट्रिय संस्थालाई स्वास्थ्य क्षेत्रमा सहित आफ्नो सार्वभौमिकतामा हस्तक्षेप गर्न अनुमति दिँदैन। अर्जेन्टिनी मिडियाका अनुसार राष्ट्रपति मिलेईले आगामी दिनमा WHOबाट अलग हुने कार्यकारी आदेशमा हस्ताक्षर गर्ने अपेक्षा गरिएको छ। राष्ट्रपतिको हस्ताक्षरपछि अर्जेन्टिना WHOबाट बाहिरिने प्रक्रिया सुरु हुनेछ। यता अर्जेन्टिनाले अलग हुने घोषणा गरेका विषयमा WHOले विचार गरिरहेको बताइएको छ। WHOका सबैभन्दा ठूलो दाता भने अमेरिका रहेको छ। अमेरिका अलगिने निर्णयले WHOमा वित्तीय सङ्कट निम्तिन सक्ने बताइएको छ। खेल समाचार बाँकी नै छन्।
वेस्टर्न क्रिकेट झापाले अर्जुन ट्रफी राष्ट्रिय T20 च्याम्पियनसिपमा घोडाघोडी 11 माथि 1 रनको रोमाञ्चक जित हात पारेको छ। यो नतिजापछि समूह एबाट फ्रेन्च युथ क्लब डडेलधुरा र DCA Dhangadhi semifinal प्रवेश गरेका छन्। धनगढीको फाप्ला इन्टरनेसनल क्रिकेट ग्राउन्डमा टस जितेर ब्याटिङ गरेको झापाले 20 ओभरमा 6 विकेटको नोक्सानीमा 161 रन बनाएको थियो। 53 रनमा 4 विकेट गुमाएको झापालाई तल्लो क्रमका ब्याटर रोशन शाहले जोगाएका हुन्। ओपनर रमेश भट्ट 2 र कप्तान अविनाश सिंह 1 रनमा आउट भएका थिए। अरुण ऐरीले खाता खोल्न सकेनन्। अर्का ओपनर रोहन विकले 37 रन जोडे। दिपु भुजेलले 14 रन बनाएका थिए। रोशनले विस्फोटक ब्याटिङ गर्दै 15 बलमा 41 रन जोडेपछि झापाले प्रतिस्पर्धात्मक लक्ष्य प्रस्तुत गरेको हो। पवन कार्की 20 र अभिषेक कार्की 37 रनमा अभिजित रहे। शेर मल्लले 2, नर सार्की, नरेन साउद, सूर्य श्रेष्ठ र आयुब चन्दले 1-1 विकेट लिए। जवाफमा घोडाघोडीले 20 ओभरमा 7 विकेटको क्षतिमा 160 रन मात्र बनाउन सक्यो। ओपनर दिनेश राउतले 61 रन बनाए पनि जितका लागि पर्याप्त भएन। अभिषेक कार्कीले 3 विकेट लिए। घोडाघोडीको यो लगातार दोस्रो हार हो। झापाले सान्त्वना जित हात पारेको हो। डडेलधुरा शीर्ष स्थान र धनगढी दोस्रो भएर अन्तिम चारमा पुगेका छन्। अर्जुन ट्रफी अन्तर्गत नै भएको पहिलो खेलमा क्रिकेट एक्सेलेन्सी सेन्टर काठमाडौँले न्यू होराइजन बुटोललाई 6 विकेटले हरायो। काठमाडौँमा जारी प्रतियोगिताको यो पहिलो जित हो। टस जितेर पहिले ब्याटिङ गरेको बुटोलले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 100 रन बनायो। बुटोलका लागि प्रतीक श्रेष्ठले सर्वाधिक 37 रन बनाए। दिलीप नाथले 18 रन र आरिफ खानले 14 रन जोडे। अन्य खेलाडीले दोहोरो अङ्क छुन सकेनन्। 3 जनाले त खातै खोल्न सकेनन्। राज शाह र सूर्य तामाङले 3 विकेट लिए। नन्दन यादवले 2 र दिपेन्द्र रावतले 1 विकेट लिए। जवाफमा काठमाडौँले 17.4 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्य भेटायो। शुभ कंसकारले 47 बलमा अभिजित 57 रन बनाए। शुभम तिवारीले 23 रन थपे। तुलबहादुर थापाले 2 विकेट लिए। समूह बीमा 2 खेलमा 2 जित हासिल गर्दै 4 अङ्कसहित शिवासाई अतरिया अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। बुटोल र काठमाडौँले समान 2 खेलमा 1मा जित र 1मा हार बेहोर्दै 2-2 अङ्क जोडेका छन्। रन रेटमा बुटोल दोस्रो र काठमाडौँ तेस्रो स्थानमा छन्।
अब जनमतमा आजको प्रश्न।
जनमत।
पटक विवाद किन भएको होला? ए राजनीति हाबी भएर, बी खेलकुदमा चासो नभएर र सी आइओसी चार्टर नमानेर। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। मच्छिन्द्र फुटबल क्लब आहारारा पोखरा गोल्ड कपको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। मच्छिन्द्रले अन्तिम 16को प्रतिस्पर्धामा पूर्व च्याम्पियन एपीएफ क्लबलाई 2-0 गोलले पराजित गरेको हो।
पोखरा रङ्गशालामा हिजो भएको खेलको पहिलो हाफ गोल रहित बराबरीमा सकियो। दुवैले पाएका मौकाको सदुपयोग गर्न सकेनन्। पहिलो मिनेटमा आयुष घलानलाई फाउल गरेपछि मच्छिन्द्रले फ्रीकिकको अवसर पायो, तर ओमोलाजा नुरेन करिमको प्रहार एपीएफका गोलकिपरले बचाउ गरे। 35औं मिनेटमा मनिष डाङ्गीले मच्छिन्द्रलाई अग्रता दिन सक्थे, तर उनको हेडरले पोस्टको दिशा लिन सकेन। 45औं मिनेटमा एपीएफका प्रदीप लामाको प्रहारलाई मच्छिन्द्रका गोलकिपर विशाल श्रेष्ठले विफल पारिदिए। 74औं मिनेटमा मच्छिन्द्रका सब्स्टिच्युट खेलाडी आदित्य शाक्यले डेडलक तोडे। 83औंमा गोल गर्दै स्टेफेन कमाहाको गोलसँगै मच्छिन्द्रले अन्तिम आठको यात्रा तय गर्यो। आहारारामा मच्छिन्द्र र एपीएफको यो दोस्रो भेट थियो। यसअघि 2078 सालमा सेमिफाइनलमा एपीएफले मच्छिन्द्रलाई पराजित गरेको थियो। प्रतियोगितामा न्युरो टिम एनआरटी र चर्च बोइज युनाइटेड बीच खेल हुनेछ। चर्च बोइज युनाइटेड भुटानको आरटीसी फुटबल क्लबलाई 7-0 को फराकिलो अन्तरले पराजित गर्दै बुढा सुब्बा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। चर्च बोइजको जितमा समीर तामाङ र अरमान वेदोङले ह्याट्रिक गरे। धरान रङ्गशालामा हिजो भएको सेमिफाइनलमा आरटीसी सुरुवातमा प्रतिस्पर्धात्मक देखिएको थियो। 19औं मिनेटमा आरटीसीका नोएडा योसेल 1 vs 1मा चुक्दा चर्च बोइज भाग्यमानी बन्यो। त्यसपश्चात आरटीसीले खेलमा कुनै अवसर सृजना गर्न नसक्दा चर्च बोइज हावी भयो। 21औं मिनेटमा अवायोमी फकुनलेको पासमा समीरले गोल गर्दै चर्च बोइजलाई अग्रता दिलाएका थिए। अर्मान्डले 27औं मिनेटमा अग्रता दोब्बर पारे। 29औं मिनेटमा पदम भट्टराईले अर्मान्डकै पासमा आकर्षक हेड गोल गरेपछि पहिलो हाफमा चर्च बोइज 3-0ले अघि रह्यो। अर्मान्डले 50औं मिनेटमा एरिक बिस्टको कर्नरमा गोल गरेपछि खेल एकतर्फी रूपमा अघि बढेको थियो। 52 मिनेटमा समीरले उपलब्ध गराएको बललाई जाली चुमाउँदै उनले ह्याट्रिक पूरा गरे। 56 मिनेटमा एरिकको पासलाई सदुपयोग गर्दै समीरले गर्दै आरटीसीसँगको दूरी 6-0मा पुर्याए। उनले 85औं मिनेटमा ह्याट्रिक पूरा गरेपछि चर्च बोइज विशाल जितसहित उपाधि नजिक पुग्यो। दोस्रो सेमिफाइनलमा आज साबिक विजेता न्युरो टिम एनआरटी र युकेएफसी भारतबीच खेल हुनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।